काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले जथाभावी रुट पर्मिट दिने व्यवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा उनले जथाभावी रुट पर्मिट दिँदा सवारी दुर्घटना बढेको बताएका हुन्। सडकको अवस्था, भौगोलिक जोखिम र सवारीको प्रकृति नहेरी अनुमति दिने गरिएको उनको भनाइ छ। मनाङ, मुस्ताङ जस्ता कठिन भूगोलमा पनि सडकको क्षमता र सवारीको उपयुक्तता नहेरी लामो तथा ठूला बसलाई रुट पर्मिट दिने गरिएको उनको भनाइ छ। सार्वजनिक, निजी तथा दुईपाङ्ग्रे सवारी एउटै सडक र रुटमा सञ्चालन हुनुपर्ने अवस्थाले ट्राफिक जामको समस्या विकराल बन्दै गएको उनले बताए। नागढुंगा–चितवन तथा फर्पिङ हुँदै जाने मुख्य मार्गहरूमा ढुवानीका साधन, सार्वजनिक बस र निजी सवारी एकैसाथ सञ्चालन हुँदा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको उनले जानकारी दिए।
चुनौतीहरू हेर्दाखेरि चाहिँ एउटा हामीले हेर्नुपर्ने एउटा सबैभन्दा ठुलो हामी पश्चिमतिरबाट अथवा काठमाडौँ छिर्ने नाकामा अब सभापतिज्यू लगायत मैले सबैले जाहेर गर्ने चाहेँ, एकतर्फको रोड चाहिँ डाउन छ।
प्रमुख काफ्लेले काठमाडौँ भित्रिने पश्चिमी नाकामा सडक पूर्वाधारमा क्षति पुगेकोतर्फ पनि समितिको ध्यानाकर्षण गराए। उनका अनुसार काठमाडौँ प्रवेश गर्ने लेन बाहिरिने लेनको तुलनामा बढी धसिएको छ। यसको मुख्य कारण नेपाल र भारतबीच मालवाहक सवारीले बोक्न पाउने भार क्षमताको मापदण्ड फरक हुनु रहेको उनको भनाइ छ। भारतीय र नेपाली सवारीका लागि समान भार मापदण्ड लागू गर्नुपर्ने उनको सुझाव छ। बैठकमा उनले हाल नेपालभर 62,49,732वटा सवारी साधन दर्ता भएको जानकारी दिए। काठमाडौँ उपत्यकामा मात्रै करिब 20 लाख सवारी साधन दैनिक सञ्चालनमा रहेको उनको भनाइ छ। हरेक दिन औसत 2500 भारतीय सवारी साधन नेपाल प्रवेश गर्ने गरेका छन्। तर ट्राफिक व्यवस्थापनका लागि उपलब्ध जनशक्ति करिब 2500 मात्र रहेको उनले बताए। उनले ट्राफिक लाइटलाई एआई जेनेरेट गर्नुपर्नेमा जोड दिए।
इन्डियामा र नेपालमा यो भार बोक्ने त्यो जुन एउटा मापदण्ड छ त्यो फरक छ, जसले गर्दा इन्डियन गाडीहरू चाहिँ यहाँ हाम्रो नेपालमा तोकेको भन्दा बढी लोड लिएर आउने गर्छ। त्यसको चाहिँ नेपालमा त्यो टाइअप नभएको कारणले हाम्रो एकतर्फको रोडै डाउन गएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले सरकारले विद्युतीय सवारी साधनको मापदण्ड, कार्यविधि र व्यवस्थापन सम्बन्धी नीति बनाउन नसकेको आरोप लगाए। विद्युतीय सवारीको संख्या तीव्र रूपमा बढे पनि त्यसको व्यवस्थापनको नीति बनाउन सरकार असफल भएको उनको भनाइ छ। रुट पर्मिट र सवारी दर्ता सरकारकै जिम्मेवारी भए पनि यातायात क्षेत्रको एकीकृत डाटा सरकारसँग नभएको उनको भनाइ छ।
नीति बनाइदिनुहोस् त नबनाउने अनि गाडी 7 सिटको गाडी पनि ल्याएर यहीँ हालेको छ, 15 सिटको गाडी पनि यहीँ ल्याएर आउने छ। सर र रत्नपार्कबाट बुढानीलकण्ठ, रत्नपार्कबाट जोरपाटी, रत्नपार्कबाट लगनखेल, थानकोट, भक्तपुर जाने 100 जना मान्छे आँट्ने गाडी राखेको हुँदैन।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धनेन्द्र कार्कीले नयाँ सवारी दर्ता रोकिँदा यातायात व्यवसायी समस्यामा परेको बताए। पुराना सवारी विस्थापन गर्नुपर्ने समयमा नयाँ दर्ता रोकिएर राखेको आरोप उनको छ। यातायात मन्त्रालय हटाएकोमा असन्तुष्टि जनाउँदै उनले तत्काल नयाँ सवारी दर्ता खोल्न सरकारसँग माग गरे।
सरकारकै पक्षमा भएर सरकारकै विपक्षमा बोल्नुपर्ने अवस्था छ यातायात पक्षबाट भन्दा, किनकि अहिलेसम्म नि म यातायात व्यवसायी हो, अहिले निरन्तर छ। अब यहाँ यातायात मन्त्रालय नै छैन, प्रदेशमा छ। प्रदेशमा गयो भने सङ्घमा सोध्नुपर्छ नि त, सङ्घमा आएर सोध्ने कसलाई?
नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने निर्माण व्यवसायीको खुट्टा भाँचिदिने भनेर दिएको अभिव्यक्ति कानुनी शासन विपरीत भएको बताइन्। काम नगर्ने निर्माण व्यवसायीमाथि कारबाही आवश्यक भए पनि कानुनी दायराभित्र ल्याउनु पर्ने, कालो सूचीमा राख्ने वा अन्य कानुनी उपाय अपनाउनु पर्ने उनको भनाइ थियो। भौतिक कारबाहीको भाषा स्वीकार्य हुन नसक्ने उनले बताइन्। सांसद थापाले यस विषयमा मन्त्रीसँग जवाफ माग्न चाहेको भए पनि मन्त्री नै उपस्थित नभएकोमा असन्तुष्टि जनाइन्। सांसद थापाले कर्णाली प्रदेशका सडक आयोजनाको अवस्थाप्रति पनि ध्यानाकर्षण गराउँदै सडक निर्माण, इन्जिनियरिङ, मूल्याङ्कन र स्वीकृति प्रक्रियामा देखिएका कमजोरीबारे प्रश्न उठाइन्।
मैले आज यो पूर्वाधार विकास समिति अन्तर्गतकै मन्त्रीलाई धेरै कुराहरू गर्नु थियो। हिजोदेखि भाइरल भइरहेको थियो जुन ठेकदारहरूको खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलोपटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ, पहिलोपल्ट यो हाम्रो समितिको बैठक पनि सभा पनि।
समितिका सभापति आशिष गजुरेलले सडक सुरक्षा यातायात व्यवस्थापनमा सरकार गम्भीर नभएको बताए। सडक सुरक्षा यातायात व्यवस्थापन जस्तो गम्भीर विषयमा सरकारले चासो नै नदिएको उनको भनाइ छ। नेपालमा दैनिक औसत 7 जनाको सडक दुर्घटनामा मृत्यु हुने तथ्याङ्क रहेको उल्लेख गर्दै उनले सडक सुरक्षा अहिले राष्ट्रिय चिन्ताको विषय बनेको बताए। सडक सुरक्षा विधेयक तयार भएको 5-6 वर्ष बितिसक्दा पनि संसदमा पेश हुन नसकेको भन्दै उनले सरकारको काम कारबाहीमाथि प्रश्न उठाए। यस्तै सरकारले संसदीय समितिले दिएको निर्देशन नमानेको उनको आरोप छ।
अब यसमा सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू चाहिँ अनिवार्य हुनुपर्छ भन्ने हामी सबैजनाको धारणा हो। हामी यो समितिमा सभापति हुनु सबैजना एउटै हामी पेजमा छौँ। त्यही भएर मन्त्रीज्यूलाई खबर गरेर यो मिटिङ राखिएको हो र अब उहाँसँग समय लिएर भन्दा पनि हामीले चाहिँ एजेन्डाको चाहिँ गाम्भीर्यता बुझेर हामीले चाहिँ छलफल राख्छौँ, उहाँलाई जानकारी पनि हुन्छ र उहाँहरू पनि आउनुपर्छ।
सभापति गजुरेलले मंगलबारको बैठकमा मन्त्री उपस्थित नभएकोमा पनि असन्तुष्टि जनाए। पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई जानकारी गराएर बैठक बोलाइएको भए पनि अनुपस्थित हुनु गम्भीर विषय भएको उनको आरोप छ। यसबारे मन्त्रालयसँग स्पष्टीकरण मागिने उनको भनाइ छ।
Extreme Energy Drink.